नमस्कार है, विशेष च्यानल हेरिरहनुभएका सम्पूर्ण मानिसमा है अभिवादन व्यक्त गर्दै र विशेष गरी पश्चिम बङ्गाल सरकारद्वारा है जुन चाहिँ यो द्वारे सरकार अथवा दैलोमा सरकारको जुन चाहिँ कार्यक्रम छ है, विशेष गरी यो पालि पनि है पश्चिम बङ्गाल सरकारको तर्फबाट है प्रत्येक ग्राम पञ्चायत है म्युनिसिपालिटी एरियातिर लिएर है द्वारे सरकार क्याम्प चलिरहेको छ है। र विशेष गरी सन्तुक ग्राम पञ्चायतको तर्फबाट तपाईँहरूलाई बताउनु पर्दाखेरि है र यो च्यानलबाट तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि विशेष गरी तपाईँको हाम्रो 24/1/2025, 24 तारिक है जनवरी 2025मा है अलगडा जनता भवनमा तपाईँको हाम्रो द्वारे सरकारको क्याम्प राखिएको छ। जुन चाहिँ क्याम्प चाहिँ 10:30 बजीदेखि लिएर 4 बजीसम्म सुरु हुनेछ है। र त्यसले गर्दाखेरि सम्पूर्ण जनता जनार्दनलाई है द्वारे सरकार क्याम्पमा उपस्थित भइदिएर है सन्तुक ग्राम पञ्चायत अन्तर्गत रहने सम्पूर्ण जनता जनार्दनलाई द्वारे सरकार क्याम्पमा उपस्थित भइदिएर तपाईँको जति पनि समस्याको समाधान जे तपाईँहरूले चाहनुहुन्छ त्यो तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ है। र यसरी नै द्वारे क्याम्प यता चलिरहेको बेलामा विशेष गरी 24 तारिककै दिन है हाम्रो तपाईँको एउटा मोबाइल क्याम्प पनि जग्गा जग्गामा रहनेछ है, जसमा चाहिँ एउटा 6 माइलमा एउटा हाम्रो मोबाइल क्याम्प रहनेछ है। र यसरी नै पार्मेन्ट फरेस्ट भिलेजमा पनि हाम्रो एउटा मोबाइल क्याम्प रहनेछ। त्यसरी नै एउटा लोवर सन्तुक प्राइमेरी स्कुलमा पनि हाम्रो मोबाइल क्याम्प रहनेछ। त्यो पनि तपाईँको 24/1/2025को दिन। यदि तपाईँहरू क्याम्पमा आउन सकेनै भएन भने यी क्षेत्रमा यी नाम लिएका यी क्षेत्रमा गएर पनि तपाईँहरूले तपाईँहरूको समस्याहरू त्यहाँ राख्न सक्नुहुनेछ है। र त्यसले गर्दाखेरि र विशेष गरी जुन चाहिँ 24 तारिक सम्पन्न हुनु गइरहेको सन्तुक ग्राम पञ्चायतको तर्फबाट जुन चाहिँ द्वारे सरकार क्याम्प छ, त्यो द्वारे सरकार क्याम्पमा विशेष तपाईँहरू सबैलाई भेला भइदिने हामी आग्रह अनुरोध गर्दछौँ। र विशेष गरी यो पालि है, यो पालि प्रथमचोटि है, यो पालि एउटा स्पेसल आउटरिच क्याम्प भनेर पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको छ, जुन चाहिँ हाम्रो आदरणीय बिडिओ म्याडमको एउटा नोटिफाईमा है हाम्रो ब्लकबाट पनि एउटा सेड्युल बनिएको छ है। र हाम्रो सन्तुक जिपीमा चाहिँ 29 तारिकको दिन, कृपया याद गर्नुहोस् होला, 29 तारिकको दिन स्पेसल आउटरिच क्याम्प पनि राखिएको छ, जुन चाहिँ क्याम्पको भेन्यू चाहिँ पाक्थाङमा छ। जुन चाहिँ क्याम्पमा चाहिँ हामीले पाक्थाङ, इस्ट वेस्ट पाक्थाङका सम्पूर्ण जनता जनार्दनलाई है बोलाएर डिएम, तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेटकोबाट पनि आउनुहुन्छ, ब्लकबाट पनि आउनुहुन्छ, आउने हुनेछ र हाम्रो ग्राम पञ्चायतबाट पनि त्यहाँ रहनेछ। स्पेसली फर पाक्थुङ, योपालि पाक्थाङलाई लिएर है हामीले एउटा यो आउटरिच क्याम्प पनि 29/1/2025को दिन राखिएको छ है। र यो पनि सम्पूर्ण इस्ट वेस्ट पाक्थाङका जो संसद 6का जनता जनार्दन छ, तपाईँहरूले काइन्डली नोट गर्नुहोस्। तपाईँहरूको समस्या जे जे पनि प्रब्लम्सहरू छ, तपाईँहरूले 29 तारिकको दिन त्यहाँ राख्नु सक्नुहुनेछ है। र त्यसले गर्दाखेरि तपाईँहरूको लागि त्यहाँ पनि भेला भइदिने हामी अनुरोध गर्दछौँ है। अन्तमा जुन चाहिँ द्वारे सरकारको क्याम्प छ है, 24 तारिकदेखि हुनु गइरहेको लाभा व्रत अन्तर्गत है पहिलो द्वारे सरकारको क्याम्प सन्तुक ग्राम पञ्चायतमा रहेको छ र 24/1/2025को दिन उक्त क्याम्प हाम्रो अलगडा जनता भवनमा बिहान 10:30देखि लिएर 4 बजीसम्म हुनेछ। र यो द्वारे सरकारको क्याम्प लिन है सम्पूर्ण जनतालाई आग्रह साथै अनुरोध गर्दछौँ है। तपाईँहरूको म्याक्सिमम नम्बरमा तपाईँहरूको जति पनि हामीले सरकारले दिने सहुलियतहरू छ, जस्तै हाम्रो तपाईँको ओल्ड एज पेन्सनदेखि लिएर तपाईँको विडो पेन्सनदेखि लिएर विभिन्न किसिमको क्याम्प्सहरू लिएर जो जति पनि हाम्रो गभर्मेन्टले तपाईँहरूलाई सहुलियत दिँदैछ, त्यो सहुलियतको तपाईँहरूले यदि अहिलेसम्म उपभोग गर्नु भएको छैन भने तपाईँहरूले द्वारे सरकारको क्याम्पमा ती सम्पूर्ण त्यो चिजहरू उपभोग गर्नु सक्नुहुनेछ है। र तपाईँहरूलाई 24/1/2025मा है तपाईँहरूले अलगडा कम्युनिटी हलमा भेला भइदिने हामी आग्रह साथै अनुरोध गर्दछौँ है। र विशेष गरी यही प्रेस यो आज जुन चाहिँ प्रेसका सम्बन्धी है तपाईँहरूलाई त्यो फेरि अन्तमा है 24/1/2025मा अलगडा जनता भवनमा सन्तुक ग्राम पञ्चायत अन्तर्गत रहेको जुन चाहिँ क्याम्प छ त्यो हामी 10:30देखि, एक्ज्याक्टली 10:30देखि सुरु गर्नेछौँ र सबै सबै जनतालाई त्यो भेला भइदिने हामी अनुरोध साथै आग्रह गर्दछौँ। धन्यवाद।